इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षा फौजको दमनबाट 2000 भन्दा बढीको मृत्यु भएको मानव अधिकारवादी समूहले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी जनतालाई मद्दत आउँदैछ भन्दै ढाडस दिएका छन्। इरानमा इन्टरनेट बन्द रहे पनि पछिल्लो 17 दिनको विवरण सङ्कलन गर्दै 1850 प्रदर्शनकारी, 135 जना सरकारी पक्षका व्यक्ति, 9 जना सर्वसाधारण र 5 जना बालबालिका मारिएको छ। एक इरानी अधिकारीले पनि रोयटर्सलाई 2000 जनाको मृत्यु भएको बताएका छन्, तर उनले जसमा आतंककारीको हात रहेको दावी गरेका छन्। एचआरएनएले मंगलबार मात्रै मृत्यु हुनेको संख्या 2003 पुगेको र थप 779 जनाको मृत्युको रिपोर्ट जाँच गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको विषयमा गम्भीर चासो व्यक्त गरेका छन्। उनले व्हाइट हाउस फर्किने क्रममा हत्याको श्रृङ्खला ठूलो देखिए पनि यकिन विवरण आउन बाँकी रहेको बताए। ट्रम्पले आफ्नो युथ सोसल प्लेटफर्ममा इरानी अधिकारीहरूले हत्याको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै जनतालाई प्रदर्शन जारी राख्न निर्देशन दिएका छन्।